यो चाहिँ सुँगुर पनि पाल्या छ।
छ अनि त्यही भएर मैले चाहिँ यहीँ चारो पकाउने गर्दैछु। मेरो मसिनो छ छोराछोरीहरू। अब त्यही हो मेरो छोराछोरी, आफ्नो छोराछोरी चाहिँ एउटा भएको छोरी पनि काठमाडौँतिर छ। अब थुप्रो छोराछोरी जन्माउनु पर्ला जस्तो छ, धेरैजना गुट्टुटु, अलिक धेरैजना छ भने अलिक रमाइलो पनि हुँदो रहेछ। दुईजना बुढाबुढी छौँ है, छोराछोरी धेरै छ भने दाबुरी छुट्दा पनि एउटाले के भन्ला अर्कोले के भन्ला हाँस उठ्छ नि त। दुईजना मात्रै चाहिँ अब घरिघरि ठक ठक ठुकठुक गरेर बस्छु। थुप्रो अब छोराछोरी जन्माउनु पर्ला जस्तो छ गाइजहरू। यहाँ पाठाको चारो तात्यो, अब लगाइदिनु पर्यो बिहानै।
यहाँ चाहिँ सुँगुर चारो हेर्नुहोस् है, यस्तो बनाएर दिन्छौँ हामी चाहिँ, एकदम अर्ग्यानिक चारो, कुबिन्डो, झारपात, मकैको पिठोहरू।
पाठा छ नि त। मसिनो छोरा छ।
बिहानी पखाको टाइम छ, घाम निस्किनु लाग्यो। हाम्रोतिर चाहिँ घाम यता पर्छ, पूर्व यतादेखि निस्किन्छ। ल मासु काट न, बसाइदिनुपर्छ। यस्तो छ है, हेर्नुहोस् है हाम्रो गाउँघर, रमाइलो लाग्छ मलाई चाहिँ गाउँमा, एकदमै मजा लाग्छ कि। हावापानी पनि एकदम स्वच्छ हावापानी, बिहान बिहान एकदम एक्सर्साइजहरू गर्दा पनि कस्तो यहाँको हावा तानो।
मासु काट्ने।
ए मासु धेरै नखाउ आउँछ हे आँसु, कान्छो गाई जवारीमा आऊ है कान्छो।
म जत्रो खुकुरीले काट्नु सक्दैछिनँ त हौ। कस्तो के।
ल शर्मिला राईले चाहिँ यहाँ मासु काट्दैछ गाइजहरू। यो चाहिँ मेरो लागि हो, उता खाँदैन होइन। ट्याङ ट्याङ दिन्छ त खुकुरी पनि है। हाम्रो बाजेको पालोको खुकुरी हो यो चाहिँ है। यो हेर्नुहोस् है खुकुरी कत्रो छ कसम। है।
यसलाई चाहिँ यहाँ हल्का ल्याएर
यो चाहिँ एकचोटि बोइल पनि गरी पठाएको, फेरि अहिले काट्दाखेरि अलिक फोहोर भएछ र यसलाई धोइदिएँ।
ल ल ल ल मेरो घर।
ल यहाँ चाहिँ स्याट्टै सिठी लगाएर खानुपर्छ। मासु त टन्नै छ त यार,
ए धेरै नै
सबै
यहाँ यता बसाइदिनु
सुप। यहाँ अब चट्ट अर्ग्यानिक लसुन असुवा हालेपछि ट्याप।
ल अब यो चाहिँ यहाँ पाक्दै गर्छ। म चाहिँ अब मेरो पाठालाई चारो सारो कुखुरा सुखुरा यताउता इतर उतर गर्दा ठिक्क पाक्छ। अनि त्यसपछि खाना पकाउने काम मेरो।
के अरे सुँगुर हेरिराखेर आउँछु। साथीहरू हाम्रो चाहिँ अब उता मासु पकाएको छ, अब खाना चाहिँ 1-2 घन्टा पछाडि मात्रै खाइन्छ हामी होइन। बिचमा चाहिँ हामी के गर्छौँ भन्ने कुरोहरू म तपाईँहरूलाई देखाउन चाहन्छु। हामी चाहिँ अब खानाको मात्रै भिडियो जहिले भयो क्या, त्यही भएर हामी कामहरू पनि गर्छौँ, कामहरू पनि यसो के के कामहरू गर्छौँ तपाईँहरूलाई देखाउन मन लाग्यो। त्यही भएर यसो म चाहिँ यो पल्लो घरतिर अब बिहानै उठेर होइन पानी सानी खाएर यहाँ पर हाम्रो देमा हुनुहुन्छ, देमा भनेको चाहिँ बडी आमा, उहाँको चाहिँ अलिक ठुलो छ अरे सुँगुर, भुनी सुँगुर। अनि हाम्रोमा चाहिँ बुच्चा छ कि हिजो अस्ति भर्खर लिएको सानो सानो छ। शर्मिलाले चाहिँ माउ पाल्ने एकदम ठुलो उसको रहर, माउ पाल्छु कि माउ पाल्छु भनेर शर्मिलाको चाहिँ एकदम भूत चढिरहेछ। त्यही भएर त्यहाँ हेर्नु बोलाएको छ, यसो दाम काम मिल्यो भने ल्याउने आज सुँगुर पनि टक्कसँगले बुच्चा दिएर उहाँको भुनी चाहिँ अब ठुलो छ अलिक होइन, अनि अलिअलि पैसा थपेर ल्याउनका लागि म चाहिँ त्यतातिर जाँदैछु हेर्नलाई टक्कसँग बिहान बिहान। ओ माया, यो चाहिँ हामी राईहरूको च्यान है। हाम्रो चाहिँ के अरे मरेपछि यसरी टक्क घर छेउछाउ नै राखिन्छ च्यानहरू, यस्तो हुन्छ। हे मयुङ डाँडा हाँस्यो, घाम आइसकेछ मयुङ डाँडातिर, हाम्रोतिर चाहिँ आएको छैन, यस्तो छ। ए कता गएछ केटो?
के गर्दैछौ? ए गोठ बनाउँदैछ यसको? तेरो भैँसीको पनि खोइ बिहा हुँदैन पनि। माया ला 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 ला। ए त्यहाँ चाहिँ चाँप फुलेको छ साथी। चाँप लास्टै छिटो फुल्यो यो चाहिँ। मेरो पनि घरमा चाँप चाहिँ फुलेछ नि, यो चाहिँ दामी फुलेछ यार। केही देमाको घर यहाँ आइपुगेँ म चाहिँ अब टक्कसँगले। के भन्छन्? ल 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 ल। हेमा के गर्नुहुँदैछ? के गर्नुहुँदैछ?
अहिले भर्खर जाग्दैछु, मरिगयो नि झन्डै।
होइटरे नमनु।
चारो छैन, सक्दै छैन।
सक्नु हुँदै छैन?
एउटा बुच्चा पाठासँग साटौँ न।
बुच्चा तपाईँको भुनी कहाँदेखि ल्याउनु भएको तेमा? ए ल म हेर्छु है त्यहाँ। ए ए गडे मलाई सुन्नु त ल ल। उहाँ चाहिँ हाम्रो दिल कुमार राई देवा आराम गर्नु। हजुर
रक्सी।
रक्सी?
रक्सी ल्याइदे भन्दैछ।
ए रक्सी ल भरे म ल्याइदिन्छु है देवा। ल। यस्तो भेटाउँदैन बुढाहरू कि। ल ल ल ल कत्रो छ एट्टलाई यहाँ हेर्नु पऱ्यो अब कत्रो। होइन अनि यत्रो पाठाले कति खान्छ र चारो? सानै छ त त्यसमा। अनि के कति थपिदिनु पैसा चाहिँ?
अब कति अब खै गर्नु म त कति भन्नु दसैँमा के
4000 थपिदिनु अरे।
त पनि नाफा नहुने, मलाई पनि घाटा नहुने र।
नाफा घाटा त के, तपाईँको सुँगुर सानै छ, काट्दाखेरि त त्यही 4-5 हजारै छिन्ने हो।
4-5 हजार त छिन्छ।
बुहारीसँग आउँछु सल्लाह गरेर।
ल।
चारो पकाउनु भएको छ? पकाउनु भएको छैन भने नपकाउनु नदिनु। ए साँच्ची बुच्चालाई त पकाउनु पऱ्यो नि त।
होइन, हिजो बेलुकाको चारो दिएको छुइनँ अब त।
ए त्यो दिन दिँदै गर्नु नि त, म अहिले आउँछु। लु बस्दै गर्नुहोस् है त, लाग्नु पऱ्यो। म चाहिँ यहाँ देमाकोमा सुँगुर मिलाएर जाँदैछु। सानो सानो रहेछ सुँगुर, बिचरा बुढी मान्छेको। अब त्यत्रो सुँगुर गाउँमा काट्दा काट्ने नै हो भने त त्यही 4-5 हजार छिन्थ्यो। तर मैले चाहिँ उहाँ देमालाई बिचरा बुढी मान्छेले पाल्नु भएको भनेर उहाँको सुँगुरलाई चाहिँ 10,000 दाम लगाइदिएँ। मेरो उता बुच्चा अस्ति भोसुराट लिएको 6,000मा लिएको छ, अनि उहाँले चाहिँ 4,000 थपी माग्नु हुँदैछ, थपिदिनु पऱ्यो अब होइन, के गर्नु बुढापाका मान्छे। हे घाम आयो, हे घाम आयो, रातो घाम आएको भयो त्यो। साला। बरीलाई हो सैला भएको छैन के गर्छ कति म खाँदिनँ नि बिहान बिहान, भर्खर औषधि खाएको छु कि ग्यास्ट्रिकको। कताको एकछिन सुँगुर लानु सकोस् कि भनेको त। तल्लो घर गएको छ के को लागि? ए ल हो विजय के गर्दैछस्? ए यहाँ पनि चाहिँ सुँगुरको पाठाहरू टन्नै एट गत्तलो गत्तलो बनाइसकेको छ केटाले। आमामा एट कता हिँड्नु भएको? हजुर
भाँडा पुऱ्याउनु हो।
भाँडा? कसको भाँडा ल्याउनु भएको?
धनेको।
लास्टै जाडो छु। मायाको बाटो हिँडेको बेला काँडाको बाटोमा चारो दिँदैछ। 4000 थपिदिनु भन्दैछ। कुन त सानो सानै रहेछ त, पुरै खाँदैछ। कुन चाहिँ दिपो ठाउँ? त्यही सासाको हाम्रो पनि ठुल्ठुलो छ नि हौ पाठा यार, यत्रो त हुर्किएको पाठा नि।
अहिले 7,000 8,000 पर्छ झन् ल्याउनु पऱ्यो भने। होइन न ल शर्मिलालाई अहिले फेरि ल्याउने भयो सुँगुर, बुच्चा दिएर भुनी पैसा पनि थप्ने भयो, त्यही भएर हामी चाहिँ फेरि लिनको लागि जाँदैछौँ। मिल्दैन चाहिँ बुढी, के गर्ने अब जिन्दगीमा होइन त।
सुँगुर धेरै पाल्ने मेरो चाहिँ इच्छा छ रहर छ।
सुँगुरले धेरै पाल्छ, 5-6वटा जति। अरूले धेरै पाल्छ 5-6 हजार होइन, मेरो बुढीले धेरै पाल्छ 5-6वटा।
त्यो पनि अनि ठिकै हो त, गाउँघरमा कस्तो तपाईँ चाहिँ कुरा गर्नुभएको, त्यति पनि अब ठिकै 5-6वटा सुँगुर।
सुन्नुभयो साथी, धेरै पाल्छ 5-6वटा जति।
अनि
यिनीहरू सँगैको हो, यत्रै चाहिँ छ पाठा, अलिकति ठुलो हो केही केही।
अलिकति ठुलो छ।
चारो खाँदैन नि त मजाले। यो थियो नि अब सुँगुर त, यो चाहिँ 15-20 हजार पनि हाल्थेँ म।
यो चाहिँ माङको
लायकको छ नि यो सुँगुर त, कम त राम्रो छ पाठामा है।
हो। अहिले चाहिँ साह्रो मूल घरदेखि चाहिँ लानुपर्ने क्या।
मूल घर ठुलो
काम नगरेर चाहिँ के खान्छ त नि?
काम गर्नु नै जाँदा पनि जानु नि दिँदैन अरे। 800 रुपियाँ दिन्छु दिनको। के अरे अस्ति हाम्रो कान्छाले आइज भनेको अरे त
आइज भनेको हुन्छ नि।
दिनको 800 राम्रो छ त।
नजा भने।
काठ बोक्दै 300 फेरि बाबुले खोज्छ होला नि, म त डर लाग्छ बाबुदेखि।
धेरै।
अन्त आमा कहाँ हिँड्छु झन् भनेर छैन त मलाई।
नाम्लो छैन किन यस्तो जिउमा बाँधेर ल्याउने नि,
ए अँ छ,
कहाँ नाम्लो त छैन त।
डोरी भए पनि हुन्छ हौ, जिउमा बाँधेर यसो टोडाउँदै छुच्छु छुच्छु गर्दै ल्याउनु।
ए अन्त नि दोरीले कसेर ल्याउनु पर्छ नि।
के हो आलु नाम आलु टिपेको या? ए चाप साप फुलेर ढकमक्क भएको छ अब, हावाले काचाक्क। देवा लु आइपुग्यो सबैजना, आइपुग्यो लु। दाजु यसरी रुनु नि।
रुन्छ त यहाँ मैले हिजो चारो दिइनँ झन्।
अब होस् परतिरै दिन्छ बुहारीले, पाठाको लागि चाहिँ पकाउनु नि।
हो परे
यहीँ तताउनु भनेर यहीँ देवालाई।
पाठा पनि पर खाएको छ अहिले त।
आमामा कसम दुम्से भाले यार, यसको चाहिँ खतरा होला है सुप। आमा कत्रो कसम यार। लु then they then they न हो से बस कन
भाइ गएर बाँध्नु त यिनी कसरी जान्छ।
च्याप्पै छैन सोचेर सोच।
झ्याउ हुन्छ के
हाम्रो नाला कता लानुभयो तपाईँले निकालेर?
कना न कान्छ, त्यसो गरेर नि त बल गर्छ अहिले।
हाम्रो उँधो तानेको त
हो त।
अलिकति चारो आउने ल्याउनुको
खानु न।
ल अब मेरो घरतिर हेर तँलाई म उहाँ कति स्याहार गर्छु, चारो खानु दिन्छु।
मजाले खान्छ हौ, सबैभन्दा ठुलो।
ठुलो होइन अब पर।
आइज आइज आइज।
धेरै चारो भएपछि त्यही चारो खाँदैन। त्यो 4-5 वटामा बस्ने बानी कि खोज्छ नि बगल।
लाउनुपर्छ एक दुई दिन। पल्लोमा एक दुई दिन राख्नुपर्छ, पल्लोमा निस्किँदैन।
यति थपिदिनु भन्नु भएको नि हिजो खोइ। अब पाठा भाइहरूले पनि ल्याइदिन्छ है आउँदा। लु लु लगे ल्याउँ।
लानु लानु राम्रो।
मेरो चारो खाने नभएर उहाँ चारो नाश भयो क्या अरूभन्दा पनि।
नास्ता हुन्छ होइन, फेरि म त बस्दिनँ नि।
कता होइन बुढो? ए
कता भाग्दैन, अठ्याल्छु म।
तरकारी गर्दैन रहेछ मान्छेले।
कता कुखुरा होइन त्यो, आँखा भएर दियोले कुखुरा होइन त्यो अरे।
ए त्यस्तो पो भयो।
अहिले पनि त्यही भएर त बुढी केलाउनु बिहानै गएर केलाइदिएर अब चाहिँ त्यो चलाइँदैन।
ए
उता उता
खोर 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 जा,
पिन्नेको डोरी चलाउने कि होइन?
जा जा यो
अस्ति जस्तो हुन्छ होइन फेरि मेरो बरु अस्तिको पोसाको भए अझै 4-5 हजार ज्यादा त पैसा आउँछ। त्यता छ
चारो कट मात्रै छ,
ल्याउनु अलिकति, कतिको तातो
चिसो नि हिजोको।
ल्याउनु
ल आइज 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 आइज,
यता फोहोर।
यो पनि के नौका भनेको त यो मोटाइहाल्ने रहेछ।
त्यो त मोटाइ जान्छ हौ, हेर्दै त्यस्तो छ।
हेर्दै जिउमा बाँध्नु हुन्छ त।
त्यही हुन्छ, एक दुई दिन त हो।
एक दुई दिन भोलितिर म फुकाइदिन्छु। आज नयाँ ठाउँ छ र
राख्दा त निक्लिँदैन यहाँ त झन्।
अहिलेसम्म आमाले हिजो दिएर
हिजोदेखिको चारै खाएको छैन भनेपछि।
अनि नयाँ ठाउँ पल्लोपट्टि पाठाहरू छ र कराउँछ भनेर नि निस्किन्छ कि बा।
नभए यो सुपारी छ। फेरि
साथीहरू हेरिहाल्नुभयो, सुँगुर चाहिँ हामीले चाहिँ उहाँ देमाक पर देमाकदेखि लिएर यहाँ राखिरह यहाँबाट एउटा बुच्चा दिनुपर्ने छ उहाँलाई। अनि फेरि 4000 उता पैसा नि हामीले थपिदिएका छौँ। पाइलीलाई पनि त्यो
काम मान्छे भनेको।
किन?
शर्मिलालाई अहिले चाहिँ यहाँ चाहिँ के अरे चाट्टा पारेर लसुन प्याजहरू पिस्दैछन् चाहिँ के अरे शर्मिला हाल्नको लागि। यता चाहिँ साग रेडी भइसकेको छ, किनामा र साग। मेरो लागि राँगाको हड्डीको सुप। तेरे मेरे अरे
ल यो चाहिँ मसला, अदुवा लसुन छ, प्याज छ।
फोनै उठाउँदैन त केटाले, कता गएछ? मेरो त भइहाल्छ नि बुढी।
है।
ल दर्शक साथीहरू, खानाहरू यता सबै पाक्दैछ, बकबक पाकिसक्नु लाग्यो अहिले। अनि अब हामी चाहिँ खाना खान लाग्यो, मजाले खान्छौँ। म चाहिँ आज मजाले राँगाको सुपसँग खान्छु। शर्मिला चाहिँ साग र किनिमाको कसलाई मनपर्छ, कस्तो लाग्छ तपाईँहरूलाई होइन? कसैलाई चाहिँ बेसरी मनपर्छ भन्छ किनिमा, यो भटमासको बनाउँछ। कसैलाई चाहिँ मन पर्दैन, फेरि त्यो जुत्ताको मोजा जस्तो गनाउँछ अरे कि। मलाई पनि खासै त्यति साह्रो त मन पर्दैन, कहिले कहिले चाहिँ खान्छु। आज त मासु छ होइन, मासु हुँदा हुँदै के किनिमा खाने, त्यही भएर म चाहिँ आज मासु खाने हो। खानाहरू सबै रेडी भएको छ। यहाँ मासु छ, यता छ खाना, यहाँ तल शर्मिलाको किनिमाहरू यस्तो छ। ब्रेन हामी चाहिँ अब खाना खानु लाग्यो। टक्क शर्मिलाले अहिले यता पस्किँदैछ, मजाले आज खाना।
इन्दिरा त भयो,
त्यही भएर त केटोलाई खाना पकाइदिएन नि त।
केटाहरू त पकाएन।
अनि के खायो त?
उपास हो, उपास हो आज। म नै हो। म
उपास।
अरू बेला टन्ना भुँडी भइन्जेल खान्छ भन्छ, आज भात पकाउनु होइन?
यो चाहिँ किनिमा होइन,
साग पकाएको नि भान्सै मिलिँदैन त, दुईजना छौँ, दुई खालको तरकारी ट्याक्क किनीमा
म चाहिँ खाँदिनँ नि त होइन। हो राँगोको,
गर्नु पऱ्यो नि।
यो चाहिँ राँगोको सुप।
समस्याको समाधान।
लसुन लाग्यो कि होइन भाइ? लाग्यो। मेरो लसुन।
चारोमा पल्केर।
खाओस् न। यो चाहिँ अरू के अरे यतै फलेको क्यारोट जस्तो हात त ल्याउँछ कि त्यो चाहिँ राम्रो हुँदैन। भाइ खाना हाल्नु।
म
खाऊ।
थोरै मात्रै ल्याउनुहोस् है काकी।
गरा लाउनु सुरु गऱ्यौ कि बाल? त्यसै बाल ढुङ्गा बोक्दैछौ।
ढुङ्गा बोक्दै गर्छु।
ढुङ्गा बोक्दै गरेको।
यति सक्नुहुन्छ होला नि सबै?
होइन, सक्दिनँ, आधी मात्र लगाउनुहोस्, यति भयो।
सक्नुहुन्न?
हामी चाहिँ खाना खाँदैछौँ मजाले। खाँदाखेरि चाहिँ नबोली खानु अरे, त्यही भएर म आज चाहिँ नबोली खान्छु ल।
हा, तरकारी लगाइदिन्छु है।
हुन्छ।
थोरै माग्नुहोस् है,
म माग्छु, तिमी खानु थाल।
थोरै। साग पनि खानुहुन्छ भते?
भयो म त।
तिमी खाऊ।
किनेमा तपाईँलाई पनि किनेमा मन पर्दैन कि क्या भते?
धेर भएछ।
त्यस्तो कुहाएर बनाएको चिज पनि राम्रो हुन्छ त नि। फ्रेस खाने हो क्या जे चिज पनि।
क्यारोट खानुहुने छ?
मैले त भयो।
भते सानो हुने गाजर।
भयो मलाई।
अब चाहिँ खाना खान सुरु गर्यो। आज चाहिँ साग र किनेमा छ तरकारी। आज मैले झन्डै बिझै गरेँ भन, एकछिन त अन्त थरर नै भयो।
के हुनु?
रक्सी बसाइराखेको पर आगो जोडिदिइराखेँ हावाले होला, आगो उडाइलिएछ। र त जाँड छोप्ने सिरक थियो, त्यहाँ पो टिपी लगेछ र त। होइन धारामा यसो बसिरहेको छु, थुल्लिली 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 माथिल्लो भित्तामा आगो बले जस्तो देख्छु। अनि कुद्दै गएको यसो हेर्छु त होइन डल्लो माथिको उमा पो सिरकमा पो दुःख निकै थुलिली थुलिली निकै नै पो भइसकेको थिएछ त।
कामै दिदी हो। शर्मिलाले खाँदैछ मजाले क्यारोट। किनेमाको चाहिँ किङै हो, यसरी मन पराउँछ। ल, आजको हाम्रो भिडियो चाहिँ आजको खाना सँगसँगै सकिएको छ। शर्मिला चाहिँ खाइसकेको छैन, म चाहिँ खाइसकेर अब भिडियोलाई पनि यहीँ सक्दिउँ भनेर। हाम्रो भिडियोहरू के कस्तो हुँदैछ एकदमै सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। अनि हाम्रो भिडियो हेरेर कमेन्ट, लाइक, सेयर गरिदिनु पनि नभुलिदिनु होला। अनि कोही हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर हामीलाई धेरै धेरै माया सपोर्ट गरिदिनु होला भन्दै फेरि नेक्स्ट भिडियोमा शर्मिला अनि यो अनिललाई तपाईँहरूले देख्नुहुने नै छ भन्दै bye bye, have a nice day. तपाईँहरूको दिन सधैँ शुभ रहोस्, सधैँ खुसी रहनुहोला, सधैँ व्यस्त रहनुहोला, मस्त रहनुहोला। Bye bye.
मैले अलिकति भात पकाइदिएको बढी भएछ, यो कुखुराले खान्छ, कुखुराले खान्छ नि अनिल राई।
फुट्छ है, फुट्छ।
तल छैन मेरो जुठो।